Welcome back यो डेली भ्लगमा, मेरो दैनिक भ्लगमा चाहिँ म आज हिजो अलिकति ग्याप भयो, त्यस्तै हो, बिजी व्यस्तता भन्ने कुरा अलिअलि रहन्छ र अलिअलि अल्छी पनि यस्तै हो, अल्छी गरिन्छ है। अल्छीको जति जैसीले जान्दैन रे भन्थे, त्यस्तै चाहिँ मलाई विभिन्न बहानाबाजीहरू गर्न अनि यस्तो त कति आउँछ आउँछ होइन, त्यस्तै हो। सोलुखुम्बुमा अब हिउँ पर्ने सिजन हो, ठ्याक्कै पुस माघ लाग्यो, चिसो चिसो छ। म चाहिँ अहिले ठ्याक्कै पसलमै काउन्टरमै बसिरहेको छु। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला। युट्युब ग्रुपहरू पनि भन्न चाहेँ। अनि यसरी नै यो भित्र चाहिँ अहिले ठ्याक्कै 6-7 बजिसक्यो। यो आज पनि किन भिडियो नहाल्ने, हिजो पनि हालिएन भन्ने हिसाबले एउटा सामान्य भिडियो बनाउन खोजेको मेरो आफ्नो विषयमा। यस्तो छ, चिसो जाडो छ, हिउँ पर्दा पर्ला जस्तो पनि छ। अर्ग्यानिक भित्रै छु म चाहिँ, सोलुखुम्बु अर्ग्यानिकभित्र। मेरो विशेष त सोलुखुम्बु अर्ग्यानिक दयाल 033 भ्लग पनि चलाउँछु। आज चाहिँ म के के गरेँ भन्ने विषयमा हल्का सुनाउन जान्छु। म 8-9 बजीसम्म त डेली सुत्छु नै, तपाईँहरूलाई थाहा छ, मेरो प्रत्येक भिडियोमा भन्ने नै गर्छु। अनि उठिसकेपछि खानासाना बनाएर खाएँ यताउता, अनि तलतिर कता कता अलिअलि सलेरी बिचतिर कता घुम्न गएँ होइन, त्यस्तै हो। सामानहरू कलेक्सनहरू त्यस्तै सेल्फहरू गर्न गएँ। अनि आएर फेरि आज चाहिँ अलिकति जागर चलेको थियो र अनि सरसफाइ पनि गरेर बसेँ थोरै, यतातिर अलिअलि म्यानेजमेन्ट पनि गरेँ। त्यस्तै गरेर यता अरू अरू पनि अब यहाँ कस्टमरहरू आउँछ, कोसँग के के गर्दाखेरि टाइम त यतिकै गइहाल्छ। अघि थोरै भिडियो बनाउनु खोजेको थिएँ दिउँसो, घामहरू पनि ताप्नै पऱ्यो अलिअलि निस आएको घाम। अनि यस्तो छ, हेर्नु होला, अर्ग्यानिकभित्र मैले अलिकति सरसफाइ गरेँ, यसरी म्यानेजमेन्ट पनि गरेँ थोर थोरै। आज चाहिँ अलिकति जागर चल्यो भनौँ न, जागर चलेर यतिसम्म चाहिँ गरेँ मैले। तपाईँहरूलाई ले के गर्नुभयो, कस्तो गर्नुभयो? चिसोले गर्दा पुरै खोकी आइरहेछ। यो चाहिँ ठ्याक्कै सडकमा रात परिसक्यो। आज त हिउँहरू पनि पानी पनि परेन। त्यो कालो कालो देख्नुभएको चाहिँ मैले पानी पकाएको हो। अनि त्यो काठबाट बनेको जुन कठुवाहरू थियो त्यो चाहिँ अब बेचिसकेँ, सकिसक्यो होइन। यस्तो छ। अनि यो माथिको सेतो सेतो देख्ने सिमीहरू हो। यसै गरेर अब मेरो चाहिँ खाना खाएर सुत्ने बेला पनि हुन लागिसक्यो। खाना पनि लगभग मैले खाइ नै सकेँ। खानामा चाहिँ काममा ठगेन, खानामा नठग्ने मेरो मान्यता। यो नानीदेखिको बानी, अर्काको बानी चोर्दैन, आफ्नो बानी छोड्दैन भन्छ नि। नानीमा जे जे सिकाइयो सिकियो त्यसलाई नै प्राथमिकता दिइँदो रहेछ। मैले पनि बुझ्दैछु। यतिकै त्यो नानीदेखिको बानी छोड्दैन भनेको होइन रहेछ। त्यही भएर तपाईँहरूले चाहिँ नानीहरूलाई राम्रो राम्रो, एकदम राम्रो राम्रो कुराहरू सिकाउनु होला। उहाँलाई नानीकै यसो बच्चा बेलामै राम्रो कुराहरू सिकाउनु भयो र नानीमै बानी लाउनु भयो भने उहाँ त्यो नानीहरूले ठुलो हुँदा, हामी जस्तो ठुलो हुँदा म जस्तो अल्छी मान्छे हुँदैन। धेरै काम गर्ने, धेरै जागरिलो, फुर्तिलो, दिमागी, सबैमा पोख्त हुन्छन्। म जस्तो बोल्न पनि नआउने, अनि मलाई त आउँदैन, फेरि तपाईँहरूले यो के पाट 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 बोल्छ भन्छ होला। मुख चलाउन चाहिँ आउँछ, अरू त्यो हात जागर सागर त्यति चल्दैन मेरो। म एकदम अल्छी मान्छे हो, तपाईँहरूलाई नै थाहा छ। यहाँ मेरो पछाडि यो हिमाल छ, यो चाहिँ आर्ट हो, यसरी छुन सकिन्छ। यो हिमाललाई यसरी पुरै छुन सक्यो, टच गर्न सक्यो। त्यसजस्तै अनि अरू भनेको यस्तै हो, नर्मल चलिरहेछ, चिसो छ, रात परिसक्यो। सोलुखुम्बुमा चाहिँ चिसोको कारण बिहान बेलुका छिटो बस्नु, धेरै राति अबेर बस्न र बिहान छिटो उठ्न सकिन्न, त्यो साह्रो पर्छ। मेरो चाहिँ सुत्ने टाइमै भइसक्यो, सरी। यस्तै हो, रमाइलो गफगाफ। म यहाँ बसेर कुर्सीमा तपाईँहरूलाई यहाँको थोरै मेरो भित्रको सिन देखेँ। अहिले चाहिँ अलिकति फुर्सद टाइम, योभन्दा अगाडि चाहिँ मैले युट्युबबाट लाइभ पनि चलाउनु पऱ्यो भन्ने कुरा सोचिरहेको थिएँ अघि, त्यो पनि फुर्सद भएन। अनि मोबाइल पनि कता कता के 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 गर्दाखेरि आफैले नभ्याइने क्या, धेरै काम हुन्छ नि त होइन। काम त गर्नै पऱ्यो, काम अब अल्छी छु भन्दैमा मात्रै पनि हुँदैन, सबै कुरा त यहाँ आफै थुप्रिँदैन, आफै आउँदैन। अर्ग्यानिकभित्र सामान ल्याउनु पर्ने पनि हुन्छ, डिमान्ड अनुसार माग अनुसार पुऱ्याउनु पर्ने पनि हुन्छ। त्यो कति मान्छेलाई चासो, जिज्ञासाहरू, चिन्ताहरू त्यसको विषयमा अध्ययन गर्न चाहनेहरूलाई पनि बताउनु पनि पऱ्यो।
त्यसको विषयमा सही सही बताउनु पनि पर्यो। अनि त्यसरी मलाई फेरि त्यति धेरै मेरो अध्ययन पनि गर्दिनँ म, त्यति धेरै नर्मल जस्तो लाग्छ, सबै नर्मल नर्मल हो जस्तो लाग्छ। त्यो भएर नर्मलै छ, चल्छ जस्तो हुने हो भन्ने लाग्छ, त्यस्तै हो। सुत्ने बेला त भएको छैन, तर के साह्रो आइआएको है, निन्द्रा लागेको, यो अल्छीपन अनि बेसी खानपान भएर पनि होला। म त म्याक्सिमम् धेर खाना पनि खान्छु। अहिले चिसोले गर्दाखेरि 2-4 दिन भयो के भएको, निन्द्रा र भोक मात्रै लाग्छ। यो राम्रै लाग्छ नि त होला नि, अब मरिँदैन नि मर्न त, धेरै निन्द्रा लाग्यो के भयो भने त अलक्षिण हो भन्थ्यो उहिलेका मान्छेहरूले। तीहरू कुरा साइन्टिफिक कुराहरू के हो, तथ्य बेसमा कुरा गर्दाखेरि चाहिँ के हो भन्ने कुरा तथ्य मलाई यो के कारणले हुन्छ थाहा छैन। अब यो अध्ययन गर्नै नसकिने भन्ने, अध्ययन खोज अनुसन्धान गर्नै नसकिने भन्ने विषय पनि होइन। त्यो र त्यहाँ लगाव दिनु पर्यो, चासो दिनु पर्यो, अनि बल्ल हुने हो। त्यो पनि दिन म चाहिनँ, किनभने म चाहिँ एकदम रिल्याक्समा, म आफूले हिजो तपाईँहरूलाई भनी पनि सकेँ, एकदम कस्तो मान्छे हो भने केही पनि मतलब वास्ता मतलब नगर्ने मान्छे म चाहिँ। के हो कस्तो हो, के छ कसो छ भन्ने कुराहरू पनि केही मतलबसम्म नराख्ने नगर्ने मान्छे। मेरो जिन्दगी के हो, कसरी अगाडि बढ्छ, कसरी चलिरहेछ, कसरी चलाउने भन्नेहरू पनि कुनै प्लान भिजनहरू, प्लान भिजन नै त हुँदैन भन्ने त होइन, भिजनहरू त छ, प्लानिङ त हुन्छ, किन नहुनु होइन। यतिकै त यहाँसम्म आएको पनि छैन, यतिकै हो भने त यसरी काम पनि गरिँदैन होला। ती कुराहरू त छन्, भिजनहरू त नभएका होइन, तर त्यसमा चाहिँ सिरियसली त कोही लागेको भन्ने कि नलागेको भन्ने, यहाँको नेपालको कन्टेन्ट नै त्यो भएर, कन्टेन्ट बेस नै त्यस्तो भएर चाहिँ नि त्यति धेरै खटाइ गरिँदैन, लागिँदैन। किन भनेको यो वातावरणले असर गर्ने कुरा हो, यहाँको समाजले असर गर्ने कुरा हो। यहाँको मान्छेहरू चाहिँ अब बेरोजगारी त यतिकै छँदैछ, नेपाली हामी छँदैछौँ, तपाईँ हामी सबैजना। त्यसमा पनि अब कन्टेन्ट बेसमा अब बेसमा काम गर्नलाई हरेक कुराको चुनौतीहरू छ, त्यो तपाईँ हामी सबै गर्ने मान्छेलाई थाहा छ, चुनौतीहरू छ। अनि त्यसै गरेर चाहिँ यहाँ अनेकन समस्याहरू, चुनौतीहरू, अवसरहरू पनि नभए त होइन, छ। त्यसलाई चाहिँ हामीले फोकस गरेर त्यसैमा लगाव दिएर लाग्दैनौँ, किनभने साथीभाइ छन्, यता हाई हेलो गर्दा बोलीचाली गरिन्छ, त्यसको विषयमा भन्दा पनि अरू फाल्टु विषयमा तथ्यपरक तथ्यविहीन कुराहरू, अरूको कुराहरू जोडेर कुरा गर्ने एउटा हाम्रो सोसाइटी छ। जस्तो अब राजनीतिकै कुरा गरौँ, हरेक आर्थिक त त्यत्रो धेरै बरु कुरा गरिँदैन नेपालमा, राजनीतिक विशेष गरेर राजनीतिक कुरा गरिन्छ। त्यसपछि अर्को भनेको अर्को विषयमा, जनचासोको विषयमा, अर्काको विषयमा चासो लिइन्छ, त्यो खालको कुराहरू गर्न चाहिँ जानिन्छ। तर आर्थिक, भौतिक, नैतिक कुरा चाहिँ नेपालमा सायद युवाहरूले पनि गरेका देखेको छुइनँ, मैले पनि गर्दिनँ। यो गर्ने समाज हाम्रो छैन, त्यसैले हामी पछि परेका हो। जस्तो यहाँ चाहिँ आर्थिक बेसमा र नैतिक र भौतिक कुराहरू गर्ने हो भने सैद्धान्तिक कुराहरू मात्रै गर्ने, त्यसको विषयमा जहाँ चासो, चिन्ता र जिज्ञासाहरू राख्ने हो भनेदेखि यो समाज यत्तिकै पनि रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ? यी विषयमा छलफल गर्ने पर्ने अवस्था आएर कुनै समय मिलेछ भने तपाईँ हामी बहस गरौँला यसको विषयमा, चिन्ता चासो र को विषय के के हो त भन्ने विषयहरूमा अघि बढौँला, लागौँला। तपाईँ हामी युवाले नै हो अघि बढ्ने र गर्ने भनेको, तपाईँ हामीले गरेन भने कसैले गर्दैन। त्यसमा तपाईँ ढुक्क हुनुहोस् भन्दै LR033लाई लाइक, सेयर, सब्सक्राइब गर्दै बेल आइकनलाई घन्टी बजाइदिनु हुन विनम्र अनुरोधका साथ बिदा हुन चाहे। लाइक, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला, माया गरिदिनु होला। त्यो 150 रुपियाँ दाइ भन्दै बिदा हुन चाहे। हस् त, धन्यवाद, बाई बाई।